सानो पासपोर्ट साइज फोटो अनि क्यासेट मार्फत भिडियो बनाउने काम गर्दै सानो बाबाको स्टुडियोमा हेर्दै हेर्दै म हुर्किएँ। त्यहाँ धेरै कुरा सिकियो। बाबा मामु कतै जानुभएको बेलामा म एक्लै पसल हेर्ने गर्थेँ। त्यस्तै त्यस्तै सानो उमेरदेखि नै व्यापार गर्ने अनुभव हुँदै गयो। ज्ञान त्यति सीमित भए पनि पढ्न पर्छ, ठुलो मान्छे पढाइले नै बनिन्छ भन्ने सामान्य सोचअनुसार पढाइलाई पनि अगाडि बढाइयो र ब्याचलरसम्म पुरा गरियो। तर चाँडो काम र सफलता भने फोटोग्राफी र भिडियोग्राफीले नै दियो। महिनाको 15,000 स्यालेरीमा फोटो खिच्ने काम गर्दै अरू अवसर खोज्दै काठमाडौँ पुगियो। त्यहाँबाट जब गर्दै गर्दै मल्टिनेसनल कम्पनी ओयो होटलको फोटोग्राफीसम्मको यात्रा पुरा भयो। तर आफ्नो छुट्टै नाम र पहिचान बनाउने, आफ्नो अफिस र आफ्नो कम्पनी खोल्ने सपनाले जागिरमा धेरै दिन टिक्न सकिनँ। त्यसपछि पोखरा फर्किएर ड्याडसँग सँगै बसेँ। त्यही बेला मेरो प्लस टूको साथी विशालले यो फिल्डमा रुचि राखेर क्यामेरा किनेको थाहा पाएँ। मैले उसलाई अब हामी मिलेर आफ्नो हिसाबले चल्ने आफ्नो एउटा कम्पनी खोल्नुपर्छ भने। यसै सोचको परिणामस्वरूप 2018मा नेक्स्टेक स्टुडियोको जन्म भयो। सुरु गर्न सामान्य क्यामेरा र कम्प्युटरमा गरेको लगानीले काम चल्यो, तर यो यात्रालाई निरन्तर अगाडि बढाउन राम्रो काम र लगातार मेहनत अति आवश्यक थियो। फोटो र भिडियो सम्बन्धी एकपछि अर्को गरी काम राम्रो हुँदै गयो। कामको सिलसिलामा धेरै ठाउँहरू पुगियो, डाँडाको गाउँ घरदेखि पूर्व पश्चिमसम्म। हरेक नयाँ ठाउँ, हरेक कल्चर र अनेकौँ नयाँ मान्छेहरूसँगको भेटले फेरि मिहिनेतको मूल्य याद दिलाउँथ्यो। राम्रो काम गर्दै जाँदा वेडिङ मात्र होइन, एडभर्टिजमेन्ट, म्युजिक भिडियो लगायत अन्य फङ्सन र अकेजनहरू पनि कभर गर्न थालियो। कामको परिणाम देखि नै लाग्दा हामीसँग साथीभाइहरू पनि जोडिँदै गए र यसरी एउटा मजबुत टिम बनेर काम सुरु भयो। समयअनुसार कमाइको ठुलो हिस्सा फेरि इक्विपमेन्ट र टेक्नोलोजीमा नै लगानी गरियो। लगानीको परिणामस्वरूप 2023सम्म हामी फोटो र भिडियोको फिल्डमा एउटा परिचित र भरपर्दो पहिचान हामीले बनाउन सफल भएका थियौँ। समयसँगै मेरो बिजनेस पार्टनरको युएसको भिजा लाग्यो। सुरुवातको साथी छुट्नै लाग्दा मेरो जीवनभर साथ नछोड्ने गरी मेरो प्यारोको इन्ट्री भयो, अर्थात् मेरो बुढी सरिता खत्री। उनको आगमनसँगै नेक्स्टलाई नछोडी अर्को रूप दिने जमर्को कसियो। उसको फोटोग्राफी अनि भिडियोप्रतिको लगाव अत्याधिक थियो। त्यसैले क्यामेरा कम्प्युटरबाट मलाई टाढा बनाउने अरू कुनै शक्ति थिएन। उसको आगमनपछि जीवन फेरियो, कर्म गरिराखियो र हामीले ड्याड र स्टुडियोको घर बसेर फैलिन नसकिने अवस्था आयो। जे जस्तो छ त्यसैबाट माथि उठ्न हामीले लम्किने उपाय खोज्यौँ। त्यही लम्किने प्रयासमै हामीले नदीपुरमा फ्ल्याट रेन्टमा लियौँ र आफ्नो कम्प्युटर क्यामेरा त्यहीँ राखी काम गऱ्यौँ। लगानी बढाई इन्डोर स्टुडियोमा लाइट, ब्याकड्रप, नयाँ पिसी होस् या अरू चाहिने उपकरण, यो जोड्न हामीले काम गर्दै जाँदा कसरी कसरी अनेकौँ शक्तिहरूको साथ मिल्यो अनि टिम पनि बढ्यो। अनेकौँ साथीहरूको योगदान दिँदै विदेश गए, फेरि केही नयाँ साथीभाइहरू एज अ टिम हामीलाई साथ दिनुभयो। सिजनमा हामी फ्रिलेन्सर हायर गरी रोजगारी सिर्जना पनि गरेका छौँ। हाम्रो अन्तिम उद्देश्य सधैँ हाम्रो कस्टमरको खुसी र सन्तुष्टि नै हो। उनीहरूको कहानी हाम्रो लेन्सबाट कैद गर्दा जीवनभर सम्झन सकिने एउटा मूल्यवान याद बनाउन पाउँदा हामीलाई गर्व लाग्छ। त्यही भएर हाम्रो स्लोगन पनि यही छ, your story our lens, अर्थात् हामी कहानीहरू समेट्न नै जन्मेका हौँ। आज स्टुडियो खोलेको 1 वर्ष पुरा भएको छ र केही चाहिँ हामीले लिएको छौँ र रमाउनु पर्छ भने आज सबै एक्स मेम्बर, प्रेजेन्ट मेम्बर मिली केक काट्ने, पिज्जा खाने, च्याम्पेन फोड्ने भन्ने प्लान गऱ्यौँ र खुसी मनायौँ। नेक्स्टेक स्टुडियोको आज 7 वर्ष पुरा भएको छ। यसमा चाहिँ नि सबैजना साथीहरूको एकदमै सहयोगले गर्दाखेरि चाहिँ नि हामी अहिले यहाँसम्म चाहिँ हामीले काम गरिरहेको छौँ र चाहिँ यो आज खुसीको मोमेन्ट हो र यसलाई चाहिँ हामी सेलिब्रेट गर्न गइरहेका छौँ। र यो सँगसँगै आज चाहिँ ठ्याक्कै 1 वर्ष चाहिँ हामी यो अफिसमा सरेको पनि भएको छ। यो अफिसमा हामीले 1 वर्ष चाहिँ राम्रै दुःख गरियो, त्यसपछि केही सिकियो र हामीले जस कमाइयो, अब जस हामीले चाहिँ जसरी जे एचिभ गर्नुपर्ने हो त्यो बिस्तारै हुँदैछ र गर्दैछौँ। र आजको यो सेलिब्रेसनलाई चाहिँ अब सुरु गरौँ। ल ल, ह्याप्पी 7 years anniversary.
ह्याप्पी सेभेन्थ। ल ओके रेडी।
गइन्छ नि त।
ओ भयो भयो।
त्यसो
ल
ल। ए, ओए, ल, मलाई झस्किन्छ।
मलाई के पऱ्यो भनौँ न, ह्याप्पी सेभेन्थ anniversary.
यो guys, Happy 7 anniversary.
ओ भाइ साहब,
धेरै बेरसम्म बल्ल रह्यो। एउटा ढ्याङ्ग फोटो खिच्नु पर्ने हो के अरे? ल भयो।
आज जब क्याप्चर गरिहाल।
ल
के काट्ने तिमीलाई समात्ने सबैले यहाँ।
उसले काट न, पहिला उता सेट गर न।
ल है, जस्ट सेलिब्रेसन के अरे ठुलो भयो नि त यता, यो हाफ गरौँ है यसलाई। ल ल अनि भन्ने मलाई के हो यो?
ल ल,
बर्थडे होइन र यो।
ल अनिसलाई एकदमै नेपालमा एकदमै स्वागत छ।
ल धन्यवाद।
अनिसको एकदमै ठुलो रोल छ नेक्स्ट टेक स्टुडियोको विगतमा चाहिँ हाम्रो स्टुडियोमा उसले गरेको योगदान एकदम अतुलनीय छ। अनिसलाई आज यहाँ पाउँदा म एकदम धेरै खुसी छु।
म पनि एकदमै ल इन्भाइटको लागि एकदम धन्यवाद।
अनि नेक्स्ट टेक स्टुडियो सदा सर्वदा अनिसलाई आज सम्झिन्छ र अनिसलाई एकदमै कृतज्ञता चाहिँ मैले व्यक्त गर्छु। ल
सबैजना बधाई है। ल कम्पनी यहाँसम्म चलाएकोमा एकदम धेरै धेरै बधाई। उसको झन् धेरै योगदान छ, हामी त एउटा पार्ट मात्रै हो है। यो कुरामा चाहिँ म अब के भनौँ, एकदम गर्व गर्छ उसले गरेको कुरामा चाहिँ। ल बधाई छ तिमीलाई।
धन्यवाद। सुनिलले
एउटा
विगत एक वर्षमा यो जुन अफिस स्थापनामा चाहिँ उसको चाहिँ एकदम अतुलनीय योगदान छ। यो मैले फेरि बिर्सिने कहिले पनि हुँदिनँ। र तिमीले जुन तरिकाले सिकेर जसरी चाहिँ अहिले जुन तरिकाले अगाडि बढिरहेछौ र तिमीले अहिले जे सिक्यौ त्यो चाहिँ सदा सर्वदा काम लाग्छ। अझै पनि तिमीले यो कामलाई चाहिँ नै साथ दिन्छौ भन्ने आशसहित आज हामीले सेलिब्रेसन गरेका छौँ।
तिमीलाई पनि बधाई छ। ल अझै राम्रो गर्दै जाने, फलोस् फुलोस् होइन, स्टुडियो अब एकदम अपग्रेड गर्नुपर्छ, टिम पक्का छ।
हुन्छ। गत 6 वर्षदेखि त नेक्स्ट टेक स्टुडियोमा ठुलो योगदान दिएको छ।
ए आमा रहेछ त।
दिनेशलाई पनि यो शुभ अवसरमा म धेरै नै माया र सद्भाव प्रकट गर्दछु। ल
ल टिममेट्सहरूलाई धेरै धेरै बधाई।
आयरलाई उस है, आयरले नि विगत केही महिनाबाट चाहिँ उसले यहाँ इन्टर्न गरेर केही सिक्दैछ।
ल आयरल्यान्डमा
अब भनेपछि कसको टर्न आयो? आदेशको टर्न आयो, उसको सफलको। सफल अब बल्ल जोडिएको छ हामीसँग। अनि सफलले चाहिँ जुन तरिकाले चाहिँ यो फोटोग्राफी भिडियोग्राफीमा इन्ट्रेस्ट देखाएको छ, मलाई लाग्छ ऊ धेरै नै माथि पुग्नेवाला छ।
हस्, thank you. अनि दाइलाई पनि एवं यो नेक्स्ट टेक स्टुडियोको इन्टायर टिमलाई चाहिँ फेरि पनि ह्याप्पी एनिभर्सरी। अझै उन्नति प्रगति गर्दै जाओस्, अझै राम्रो राम्रो हुँदै जाओस् र यो यहाँबाट मैले धेरै कुरा सिक्नेछु भन्ने मलाई धेरै आशा गरेको छु। सबैलाई फेरि पनि ह्याप्पी एनिभर्सरी।
Thank you.
ल म खुवाइदिन्छु
ल
ल कङ्ग्रेचुलेसन दाइ।
Thank you. आदेशले जुन तरिकाले चाहिँ नि हाम्रो नेक्स्ट टेक स्टुडियोमा योगदान गरेको छ त्यो पनि अतुलनीय छ। आदेश यहाँ पाउँदा म एकदमै खुसी छु र हाम्रो एनिभर्सरीमा हामी यसरी नै अघि बढ्ने चाहिँ हामी एकअर्कालाई प्रमिस पनि गर्दछौँ।
भयो म यहीँ हो नि अब।
सुनिल आउँछ?
पनि फोड्दै आउँछ, ऊ आदेशमा आउँछ।
जे होस्, बिहा गरेको त 2 वर्ष भयो, हामीले अफिस खोलेर बसेको 1 वर्ष भयो, तर बिहा गरेको भोलिपल्टबाटै काममा सघाउने र यसमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट देखाएर मलाई मेरो दिनरात यो दुःख हुन्छ, यसमा दिनरात दुःख हुँदाखेरि पनि यो राति बसेर काम गर्नदेखि त हरेक यो चाहिँ
हल्का माथि पुस गर्न।
एडिटिङमा चाहिँ उसले सिक्दै अघि बढ्दै नेक्स्ट टेक स्टुडियोलाई अफिस र अहिले जुन तरिकाले हामीले लगानी गर्न सक्षम भएको छौँ यसमा ठुलो योगदान चाहिँ मेरो आफ्नै धर्मपत्नी मेरो श्रीमतीको छ र उहाँलाई उसलाई चाहिँ म धेरै माया यहीँबाट उस गर्न चाहन्छु।
ल केटा हो, क्वेसन छ।
मेरो हस्बेन्ड सन्देश थापादेखि अनि हाम्रो यो टिम सबैजना टिमलाई धन्यवाद। मलाई चाहिँ जुन चाहिँ बिहार्नुको कारण भनेकै फोटोग्राफी बाबुसँगै गर्छु, स्टुडियो खोल्छु, अगाडि बढ्छु भनेर हो। अब हामी चाहिँ यहीँ बसेर केही गर्छौँ र हाम्रो टिमले पनि मलाई धेरै धेरै माया, धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद र मेरो हस्बेन्डले पनि मलाई एकदम धेरै साथ सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब हामीले चाहिँ स्याम्पेन फोड्दैछौँ है आज खुसीको माहौलमा चाहिँ कस्तो हुन्छ थाहा छैन। अब यो खाइहाल्ने हो, खाइहाल्ने हो। ल अब यहाँ हाल्ने,
सब यहाँ गयो।
त्यो त जसरी झन् मिठो हुन्छ, केक मिठो हुन्छ नि।
ए
अब हल्का उड्यो
है
भयो अनि
अझै बेसी हल्ला भनेको त्यसै
गरेर उडाइदिने।
होइन, हल्लेको।
उसले भनेको
To next studio 7 years anniversary. मिठो छ नि है, डेन्जर मिठो रहेछ। कार्यक्रम एउटा फोटो खिच्छौँ अनि त्यसपछि हामी सबै आफ्नो तरिकाले बस्ने खाने गर्ने।
फोटो खिचौँ ल।
पहिला पहिला त्यही ग्लासमा स्याम्पेन बाँड्ने अनि त्यही ग्लासमा त्यो गर्ने, सबैले आफ्नो ग्लास लिने।
2 1 happy anniversary.
2 1
ल सबैजना cheers।
सब फोर्छ।
So congratulations Next Tech Studios family for completing 7 years, 7 वर्ष भइसकेछ। सो अहिले चाहिँ म हाम्रो फोटोग्राफी कन्टिन्यू गर्न नपाए पनि मैले चाहिँ हाम्रो फेसबुक पेजहरूबाट चाहिँ हाम्रो कामहरू सबै हेरिरहेको हुन्छु है। So you guys are doing really nice, एकदम राम्रो काम हुँदैछ र क्वालिटी पनि अति दामी हुँदैछ, गियर्सहरू सबै अपग्रेड भइरहेको रहेछ। र मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो कि हाम्रो आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ हाम्रो स्टुडियो सेटअप गर्नुपर्छ अनि यस्तो गर्नुपर्छ, लाइटिङहरू सेटअप गर्नुपर्छ है, के के प्लानहरू चाहिँ पुरा हामीले गर्दै थियौँ। So Sandesh, you are living our dreams. हामीले कन्टिन्यू गर्न नपाए पनि you are doing it, keep going, गर्दै जाऊ। नेक्स्ट टेक स्टुडियोजलाई अझै बढाउँदै जानुपर्छ। So yeah, that's it. अनि लास्टमा चाहिँ thank you so much हाम्रो क्लाइन्ट्सहरू सबैजना अनि टिम मेम्बर्स फर वर्किङ अनि मेकिङ it possible है त। बाई।
एभ्रिवान, दर्शक नमस्ते सबैजनालाई। म विशाल सेनको तर्फबाट र म चाहिँ नेक्स्टेक स्टुडियोको जो स्टार्टिङ फेजमा चाहिँ म र सन्देश भएर सुरुवात गरेको थियौँ नेक्स्टेक स्टुडियो होइन। नाम पनि के राख्ने भन्दा भन्दै हामीले धेरै नामहरू मैले लिएर आएको थिएँ कि नोट गरेर होइन। अनि सन्देश र म टेबल टक गरेर अनि चुजहरू गऱ्यौँ भने त्यो बेला चाहिँ हामीले वान क्लिक स्टुडियो अनि one take studio, capture studio अनि के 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 थियो होइन। अनि त्यो सँगसँगै नेक्स्टेक स्टुडियो पनि थियो कि। अनि हामीले चाहिँ ल नेक्स्टेक स्टुडियो अलिकति नौलो हुन्छ कि है भनेर अनि दुईजनाले सल्लाह गरेर नेक्स्टेक स्टुडियो नाम राख्यौँ र राख्दै बित्तिकै नेक्स्टेक स्टुडियोबाट हामीले धेरै कामहरू सुरुवाती दिनहरूमा होइन धेरै स्ट्रगलहरू गर्नु परेको थियो होइन। जो अब सन्देश त अब पुरानो आफ्नो ड्याडीको बिजनेस रन गरिरहेको थियो उसले होइन। ड्याडीसँग धेरै कामहरू सिकिसकेको थियो, ऊ पहिल्यै बच्चैदेखिबाट क्यामेरासँग युज टु भइसक्यो र म चाहिँ एकदमै बिगिनर थिएँ कि त्यो बेलामा। जस मलाई चाहिँ इन्ट्रेस्ट लागेको तर मलाई चाहिँ त्यति केही पनि थाहा थिएन त्यो बेलामा। अनि मैले चाहिँ धेरै कुराहरू सन्देशसँग, सन्देशको ड्याडीसँग अनि धेरै कुराहरू युट्युबमा हेरेर सिक्दै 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 अगाडि बढ्दै गइयो होइन। अनि त्यो बेला धेरै कामहरू गरियो, किन भन्दा सन्देशको पुरानो बिजनेस भएको भएर कामहरू आइरहेको हुन्थ्यो। अनि त्यो बेला मैले एकदमै पुरानो क्यामेरा होइन, कस्तो कस्तो क्यामेराहरू पनि युज गरेर मैले चाहिँ जस कामहरू धेरै कुराहरू सिक्ने मौका मिल्यो होइन। त्यो बेला सुरुमा चाहिँ मैले एटिडी लिएको थिएँ क्यामेरा पनि। सो त्यो क्यामेरामा धेरै कुराहरू सिकेँ अनि सँगै कामहरू गरेँ होइन। कस्तो कस्तो स्ट्रगलहरू होइन, गाउँमा हुन्छ कि होइन, टाढा टाढा के अरे लगभग 6-7 घन्टाको बाटो गएर वेडिङहरू खिच्नको लागि कहाँ कहाँ गएर टन्नै कामहरू गरियो है। त्यो दिनहरू सम्झिँदाखेरि पनि एकदमै रमाइलो लाग्छ कि। सँगसँगै अनि विभिन्न साथीहरू हामीसँग नेक्स्टेक स्टुडियोसँग जोडिनु भयो। उहाँहरूले चाहिँ नेक्स्टेक स्टुडियोलाई सम्झेर होइन, जे होस् आफ्नै सम्झेर कामहरू गर्नुभयो। जे होस् विभिन्न क्लाइन्टहरूले पनि हामीलाई विश्वास गरेर धेरै कामहरू दिनुभयो। त्यसको लागि एकदमै हामी आभारी छौँ सबैजनाप्रति। जो कोहीले पनि अब नेक्स्टेक स्टुडियो भनेर चिन्नुहुन्छ होइन, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। विगतको दिनहरूमा हामीलाई विश्वास गरेर कामहरू दिनुभयो र जो जो साथीहरू पनि हामीसँग कोलाबोरेट गरेर कामहरू गर्नुभयो, एकअर्कासँग कामहरू सेयर गरेर गरियो, त्यो दिनहरू सम्झिँदाखेरि एकदमै रमाइलो पनि लाग्छ होइन। अनि अहिलेको दिनसम्म आउँदाखेरि चाहिँ जे होस् धेरै चेन्जेसहरू, अब म त बाहिर आइसकेँ होइन, म बाहिर आएको पनि 2 वर्ष भइसक्यो। नेक्स्टेक स्टार्ट गरेको चाहिँ 7 वर्ष भइसकेछ होइन। के अरे यति लामो समयमा होइन धेरै चेन्जेस आएको छ होइन। कामहरू पनि जे होस् हामीले पहिलाभन्दा धेरै इम्प्रुभहरू के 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 गर्नुपर्ने थियो त्यो सबै कुराहरू गर्दै गर्दै आएको छौँ। पहिला जस हामीले चाहिँ धेरै जस्तो आउटडोर अनि म्युजिक भिडियो अनि वेडिङहरू मात्र गरिन्थ्यो होइन। अहिले चाहिँ सन्देशले आफ्नो हिसाबले जे होस् म यता आइसकेपछि फेरि नयाँ अफिस ओपन गरेर पनि 1 वर्ष भइसकेछ होइन। अनि उसले चाहिँ नयाँ अफिसमा चाहिँ नयाँ नयाँ कामहरू जो सुरुवात गरेको छ होइन। स्टुडियो इन्डोर फोटोसुटहरू गरेको छ, म्याटर्निटी फोटोसुटहरू इन्डोर गरेको छ, अनि अहिले नयाँ बेबीको नयाँ न्युबर्न बेबी फोटोसुटहरू पनि गरेको छ होइन। त्यसको लागि एकदमै आगामी दिनहरूमा पनि राम्रो उन्नति प्रगति हुँदै जाओस् भनेर शुभकामना दिन चाहन्छु सन्देश लगायत सन्देशको टिमहरूलाई होइन। अहिले चाहिँ उसको मिसेस पनि सँगै भएको भएर धेरै धेरै नयाँ कामहरू पनि क्रिएटिभ कामहरू पनि गरिरहेको हुन्छ होइन। मैले हेरिरहेको हुन्छु, खुसी लाग्छ। जस आउने दिनहरू पनि एकदमै सफलता मिलोस् र मैले पनि यहाँ अब युएस आइसकेपछि पनि मैले पनि आफ्नो तरिकाले जस समय मिलेको समयमा होइन, जस फुल टाइम त मैले गर्दिनँ, जस कहिलेकाहीँ चाहिँ कामहरू आएको बेलामा चाहिँ मैले आफ्नो हिसाबले यहाँ नेक्स्टेक स्टुडियो टेक्सास भनेर खोलेको छु होइन। सो जस कहिलेकाहीँ कामहरू गरिरहेको हुन्छु र जस अहिले चाहिँ नेपालमा भएर होइन नेक्स्टेक स्टुडियोसँग आबद्ध भएर जति पनि साथीहरू काम गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। नेक्स्टेक स्टुडियोलाई सम्झिएर होइन विश्वास गरेर आफूले आफ्नो क्षमताले भ्याएको साथ सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र विगतमा म लगायत मसँग जो जो आबद्ध भएर जो साथीहरूले कामहरू गर्नुभएको थियो सो त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद होइन। म साथीहरू सम्झिँदा अब धेरै हुनसक्छ होइन, अब कसैको नाम छुट्न सक्छ, कसैको नछुट्न सक्छ, सो त्यही भएर माइन्ड नगर्नु होला। त्यही भएर मैले चाहिँ नाम कसैको पनि भनेन र एकदमै मिस गर्छु होइन मैले सबैजनालाई।
सो त्यही नै रहेको छ मेरो जस यो सानो भिडियो भनेको थिएन, अब कति बोले बोल्दा बोल्दै कन्टिन्यू। सो त्यही नै रहेको छ र नेक्स्ट स्टुडियोलाई आगामी दिनहरूमा पनि एकदमै राम्रोसँग सञ्चालन गर्न होइन, सन्देशलाई, सन्देशको टिमलाई पनि एकदम शुभकामना दिन चाहन्छु। धन्यवाद। र मिलेछ भने सँगै आएर कुनै दिन नेपालमा सँगै बसेर फेरि म पनि पार्टीमा जोइन हुम्ला। अहिले चाहिँ जोइन हुन पाएन, सो त्यसको लागि क्षमा चाहन्छु होइन। ल त्यही नै रहेको छ। भिडियोमा म के के बोलेँ के के बोलिनँ होइन, सो त्यही नै हो। ल bye bye, see you everyone, miss you everyone, bye bye, take care, have a good time है त गाइज।